नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131 को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने, तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने। यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गावी दिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो,
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ। सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि लिने, बोल्न पनि
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँलाई दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिँदैन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो।
ए युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो सत्तापछि जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैनौँ। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल
तपाईँ तल जान सक्नुहुन्छ।
ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। संविधान नसिकाउनु, संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारणले मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोष र गुणको आधारमा हुनु।